नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। विषादी प्रकरणमा प्रधानमन्त्री ओलीद्वारा माफी माग। भारतीय पत्रबारे आफूलाई समयमै कसैले जानकारी नदिएकाले लज्जित हुनु परेको उल्लेख। जनसमूहलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न प्रतिपक्षी कांग्रेसलाई संचार मन्त्री बास्कोटाको आग्रह। संविधान विपरीत जनसमूहलाई काखी च्यापेको आरोप। वरिष्ठ चिकित्सक केसीद्वारा चिकित्सा शिक्षा आयोगमा योग्य व्यक्ति ल्याउन सरकारसँग माग। उपाध्यक्ष नियुक्ति प्रक्रिया चित्त बुझ्दो नभई आन्दोलन गर्ने चेतावनी। पाकिस्तानमा दुईवटा रेल एक आपसमा ठोकिँदा भएको दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु। घटनामा अन्य 60 बढी घाइते। र ललित मेमोरियल अन्डर 18 फुटबल प्रतियोगितामा च्यासल युथ क्लब विजयी, मच्छिन्द्र क्लब 2-1 गोलले पराजित। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी प्रकरणमा आफूलाई समेत झुक्क्याइएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विषादी प्रकरणबारे भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएका कारण आफूले नेपाली जनताको सामु लज्जित हुनु परेको उल्लेख गर्दै माफी समेत माग्नुभयो। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विषादी प्रकरणबारे भारतीय दूतावासले पठाएको पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएकै कारण नेपाली जनताको सामु पत्र नआएको सार्वजनिक अभिव्यक्ति दिनु परेको पनि स्पष्ट पार्नुभयो।
नेपालीहरूले खाने खानेकुराको कुरा हो र म दृढताका साथ भन्न चाहन्छु, अहिले हामीसँग अलिकति पुगेको रहन्छ, मलाई पनि अलिकति झुक्क्याइयो। यसभित्र के खेलो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्क्याइयो। कतिवटा कुरा गोप्य राखिए। पत्र आएको र भारतबाट मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले भने। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोलेँ, भरे पत्र आएको रहेछ।
प्रधानमन्त्री ओलीले नेपाली जनताको भान्सामा विषादी हुन दिनुहुन्न भन्ने प्रधानमन्त्री आफू मात्रै भएको दावी गर्दै आफू विरुद्ध चलाइएको कुनै पनि मिसन पूरा हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले बुधबार आफू सहभागी भएको त्रिवीको प्राज्ञ सभा कार्यक्रममा ओछ्याइएको रातो कार्पेटले पानीले भिजेको तर त्यसलाई लिएर पनि आफू विरुद्ध सञ्चार माध्यमले समाचार बनाएको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले कालोपत्रे नभएको बाटोमा हिलो भएको विषयलाई लिएर पनि समाचार बनाएको उल्लेख गर्दै मिसन पत्रकारिताले आफूलाई हैरान बनाएको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रदेश सरकार संघीय सरकारको मातहत रहेको पनि दोहोर्याउनुभयो। प्रदेश सरकारलाई स्वतन्त्र सरकारको रूपमा लिइएकोमा आपत्ति जनाउँदै प्रधानमन्त्री ओलीले संवैधानिक व्यवस्था अनुसार नै प्रदेश सरकार संघीय सरकारको मातहत रहेको बताउनुभयो।
नेपालीहरूले खाने खानेकुराको कुरा र म दृढताका
कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले तरकारी तथा फलफूलको विषादी परीक्षणका सम्बन्धमा भारतीय दूतावासले पठाएको पत्रबारे उठेको प्रश्नको जवाब परराष्ट्र मन्त्रालयले दिनुपर्ने बताउनु भएको छ। भारतीय दूतावासले पठाएको सो पत्र आफूलाई बेलैमा जानकारी नगराएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत असन्तुष्टि व्यक्त गरिरहेका बेला मन्त्री खनालले त्यसबारे उठेका सबै प्रश्नको जवाफ परराष्ट्र मन्त्रालयले दिनुपर्ने प्रतिक्रिया दिनुभएको हो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले परराष्ट्र मन्त्रालयले सो पत्रबारे आफ्नो मन्त्रालयलाई जानकारी भने गराएको बताउनुभयो। मन्त्री खनालले भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षणको काम सो निर्णयपछि पनि नरोकिएको स्पष्ट पार्नुभयो।
मैले भने नि त्यो दुईटा समूहलाई बढी प्राथमिकता दिएर चेक जाँच गर्ने हाम्रा ल्याबले त गरेकै थिए, अहिले त त्यही गर्ने हो। तर नाकामा सबै कम्पलसरी चेक गर भन्ने त कति व्यवहारिक हुन्छ, त्यो चाहिँ त हामी सल्लाह गर्दैछौँ।
त्यो सरसल्लाह गरेर कसरी मिलाउनुपर्छ त्यो मिलाउँछौँ। बाँकी चेक जाँच भएको थियो त्यो त कन्टिन्यू भइरहन्छ। हामीलाई नआएको हुनाले हामीलाई पत्रको जानकारी दिइएको छ, भनौँ हामी कहाँ पदार्थ पठाइएको छ, तर चाहिँ त्यो परराष्ट्र मन्त्रालयको चासो हो, त्यो हाम्रो चासो होइन।
त्यसो पत्रको प्रकृति हेर्दाखेरि त्यो कस्तो छ? त्यो तपाईँलाई दबाब।
पत्रको त त्यो दुई देशको बिचमा हुने क्रियाकलाप फाइटोसेनिटरी सर्टिफिकेट आदि दिएकोलाई तपाईँहरूले मान्यता दिनुपर्छ अथवा चाहिँ WTO को सदस्यको हैसियतले गर्ने कामहरूको बारेमा छ, अरू केही छैन।
मन्त्री खनालले तत्कालका लागि मलको अभाव नभएको पनि बताउनुभयो। उहाँले मनसुन सुरु भएकाले धान रोपाईमा अब समस्या नहुने पनि बताउनुभयो। सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई नेत्र विक्रम चन्द समूहलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न आग्रह गर्नुभएको छ। मन्त्री बास्कोटाले चन्द समूहले गरिरहेको हिंसाको सहारा लिएर नेपाली कांग्रेसले सरकारमाथि प्रश्न उठाउने काम गरिरहेको भन्दै आफ्नो दृष्टिकोण स्पष्ट पार्न आग्रह गर्नुभएको हो। संविधान, कानून र शान्तिका विरुद्ध नेपाली कांग्रेसले चन्द समूहलाई किन काखी च्यापेको भनी उहाँले प्रश्न गर्नुभयो। भोजपुरमा चन्द समूह र प्रहरी बीचको झडपमा परी बुधबार बिहान दुवै पक्षका दुईजनाको हत्या भएको थियो। सोही घटनालाई लिएर नेपाली कांग्रेसले सरकारले मृत्युको व्यापार गरिरहेको आरोप लगाएको थियो। त्यसप्रति टिप्पणी गर्दै मन्त्री बास्कोटाले नेपाली कांग्रेसले कानून संविधान विपरीत हिंसात्मक गतिविधिलाई साथ दिएको दावी गर्दै आपत्ति जनाउनुभयो।
मृत्युको व्यापार गर्यो सत्तापक्षले भनेर उहाँले भन्नुभयो, कङ्ग्रेसको प्रवक्ताले भन्नुभयो भनेर। म उहाँहरूलाई यति मात्रै अनुरोध गर्न चाहन्छु कि मृत्युको व्यापार होइन, हामी जीवनको व्यापार पनि नभनौँ, जीवनको निरन्तरता खोज्छौँ, हामी बाँच्न पाउनुपर्छ भन्ने कुरा खोज्छौँ। उहाँहरूले यसो भन्दाखेरि अलिकति के भन्न खोजेको, अरू पनि छन् टिप्पणीहरू, मैले सुनेको छु, खास गरी प्रमुख प्रतिपक्षबाट केही त्यस्ता अप्ठ्यारा टिप्पणीहरू आएका छन्। त्यसले एउटा प्रश्न उठाउँछ कि हिंसाप्रति प्रमुख प्रतिपक्षको दृष्टिकोण के? सबभन्दा पहिला त्यसमा प्रमुख प्रतिपक्षी दल स्पष्ट हुनुपर्छ भन्ने लाग्छ।
मन्त्री बास्कोटाले चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको हत्याको छानबिनका लागि संसदीय समिति गठन गर्न नसकिने अडान पनि दोहोर्याउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सो हत्याकाण्डको छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै संसद बैठक अवरोध गरिरहेको छ। मन्त्री बास्कोटाले संसदीय समितिले छानबिन गर्दैमा सो समस्या समाधान नहुने दावी पनि गर्नुभयो। वरिष्ठ चिकित्सक गोविन्द केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्ति प्रक्रिया तत्काल रोक्न सरकारसँग माग गर्नुभएको छ। चिकित्सा शिक्षा क्षेत्रको समग्र सुधारको माग गर्दै आन्दोलन गर्दै आएका वरिष्ठ चिकित्सक केसीले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोगको उपाध्यक्ष चयन प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै तत्काल सो प्रक्रिया रोक्न सरकारसँग माग गर्नुभएको हो। योग्य मान्छेलाई स्वतन्त्रतापूर्वक काम गर्न दिने गरी सो आयोगको उपाध्यक्ष छनौट गर्नुपर्ने भएकाले हाल अघि बढाएको प्रक्रिया खारेज गर्न सरकारसँग माग गर्नु परेको उहाँको स्पष्टीकरण छ। वरिष्ठ चिकित्सक केसीले चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा योग्यतम तथा कार्यक्षमता प्रमाणित भइसकेको व्यक्ति नियुक्त गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले त्यसो नगरिए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी पनि दिनुभयो।
चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिमा विकसित घटनाक्रमहरूले हाम्रो गम्भीर ध्यानाकर्षण गराएका छन्। मन्त्री लगायत राजनीतिज्ञहरूको स्वार्थ र मिलोमतोका कारण ती संस्था पढाउने भन्दा पनि डिग्री बेच्ने थलो बनेका छन्। परेका उपलब्धिहरू पनि गुम्ने निश्चित छ। त्यसैले सरकारले नियुक्ति प्रक्रियाको कर्मकाण्ड देखाएर योग्य मान्छे खोजेर स्वतन्त्रपूर्वक काम गर्ने वातावरण बनाइदिने शर्तमा जिम्मेवारी सुम्पिनुपर्छ। त्यसका लागि हाल अघि बढेको उम्मेदवारहरूको छनौट प्रक्रिया तत्काल रोक्न सरकारसँग माग गर्दछौँ।
पत्रकार सम्मेलनमा वरिष्ठ चिकित्सक केसीले मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक र राष्ट्रिय मानवाधिकार आयोगको ऐनसँग सम्बन्धित विधेयक आम नागरिकको मुख थुन्ने गरी आएको दावी गर्दै तत्काल खारेज गर्न पनि सरकारलाई दबाब दिनुभयो।
सरकारले प्रहरीसँगको झडपमा परी मृत्यु भएका सर्लाहीका सरोज नारायण सिंहको पीडित परिवारलाई 10 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सिंहको परिवारलाई राहत स्वरूप 10 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरिएको जानकारी दिनुभएको हो। संसदको निर्णयबारे सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सो घटनामा घाइते भएकाहरूको उपचारको पनि व्यवस्था गर्ने बताउनुभयो। बिहिबार र शुक्रबार देशभरका साना तथा ठूला नदीहरूमा बाढीको उच्च सम्भावना रहेकाले पूर्व तयारी र प्रतिकार्यमा जुट्न सरकारले आह्वान गरेको छ। विशेष गरी तराई, शिवालिक र मध्य पहाडी क्षेत्रमा आगामी 20 देखि 36 घण्टासम्म भारी वर्षा हुने अनुमान छ, जसका कारण नदी तथा खोलाहरूमा ठूलो बाढी आउनेछ। तराईका कन्काई र कमला नदीमा पनि पानीको सतह खतराको सूचीभन्दा माथि पुग्ने चेतावनी समेत दिइएको छ। नेपाल बाढी सूचनाले जारी गरेको सूचनामा प्रदेश 1, 2, 3, गण्डकी प्रदेश, प्रदेश 5 तथा सुदूरपश्चिम प्रदेशका तराईको भूभागबाट बहने साना तथा मझौला नदीहरूमा बाढीको उच्च सम्भावना रहेकाले पूर्व तयारी र प्रतिकार्यमा जुट्न आग्रह गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहिबार र शुक्रबार देशभर वर्षाको सम्भावना छ। आगामी 24 घण्टाका लागि चेतावनी जारी गर्दै मौसमविदले हवाई र सडक यातायातमा अवरोध आउने बताएका छन्। अहिले मनसुन न्यूनचापे रेखा नेपालको नजिक रहेकाले देशभर पूर्ण बदली रही मध्य र पूर्वका केही स्थानहरू तथा पश्चिम क्षेत्रका धेरैजसो स्थानहरूमा मनसुनी वर्षा जारी छ। आगामी 24 घण्टासम्म पनि मनसुन न्यूनचापीय रेखा नेपालको पूर्वदेखि पश्चिम तराई भूभागमा रहिरहने मौसमविदले जनाएका छन्। लगातारको वर्षाका कारण विराटनगरका धेरै ठाउँ जलमग्न भएका छन्। कतिपय ठाउँहरू डुबानमा समेत पर्न थालेका छन्। विराटनगरको दक्षिणी क्षेत्रका केही बस्तीहरूमा पानीको सतह बढेपछि डुबानमा परेका छन् भने बजार क्षेत्रमा पनि पानी जमेको छ। वर्षाका कारण कोशी अञ्चल अस्पताल डुबेको छ। रोडको पानी अस्पतालभित्र पस्दा औषधि पसलसहित प्रशासनिक भवनमा समेत पानी पसेको छ। त्यस्तै इमर्जेन्सी कक्षमा समेत पानी पस्ने अवस्था आएको कोशी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोशन पोखरेलले जानकारी दिनुभयो। केही बेर पानी परिरह्यो भने इमर्जेन्सी तथा प्रशासनिक भवनको कार्यकक्षमा नै पानी छिर्ने उहाँको भनाइ छ। ढलको निकास नगरी सडक अग्लो बनाइएकाले अस्पतालभित्र पानी पसेको हो। विराटनगरमा 3 दिनदेखि लगातार वर्षा भइरहेको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले ज्येष्ठ नागरिक समाजको संयोजनमा नगरपालिकाका वृद्ध वृद्धाहरूलाई सम्मान गरेको छ। नगरपालिकाले 203 जना वृद्ध वृद्धाहरूलाई सम्मान गरेको हो। सम्मानित हुने वृद्ध वृद्धालाई घाम र पानी छल्नका लागि छाता र मुख पुस्ने गाम्छा दिएको ज्येष्ठ नागरिक वडा नम्बर 10 का अध्यक्ष उद्धव दाहालले जानकारी दिनुभयो। अध्यक्ष दाहालले वृद्ध वृद्धाहरूको सहजताका लागि ज्येष्ठ नागरिक केन्द्र बनाउने योजना रहेको बताउनु भएको थियो। कार्यक्रममा आफूहरूलाई नगरपालिकाले सम्मान गरेकोमा वृद्ध वृद्धाहरूले खुसी व्यक्त गरेका थिए। नारायणगढ क्षेत्रपुरमा रहेको महानगर फलफूल तथा तरकारी बजारमा बिहिबार बिहानै आँप बोकेको भारतीय ट्रकमा तोडफोड भएको छ। बजारका प्रबन्ध निर्देशक धीर प्रसाद धितालका अनुसार बिहान सबेरै 3:15 बजेतिर ट्रक तोडफोड भएको हो। ट्रकको अगाडिको सिसा फुटेको छ। ट्रकमा 4 टन भारतीय आँप थियो। स्कुटरमा चढेर आएका युवाले तोडफोड गरेको प्रत्यक्षदर्शी व्यवसायीहरूले बताए। उनीहरूले पानीको बोतलमा पेट्रोल ल्याएका थिए। पेट्रोल छर्केर आगो लगाउन सलाई कोर्दा सलाई नबलेपछि उनीहरू भागेको व्यवसायीले बताए। प्रबन्ध निर्देशक धितालका अनुसार यो समयमा भारतबाट आँप र अनार आउने गर्छ। नारायणगढको तरकारी बजारमा दिनमा 10-12वटा भारतीय ट्रक तरकारी र फलफूल ल्याएर आउने गर्दथे। विषादी परीक्षणको सन्दर्भपछि फाटाफुट्टा मात्रै आउने गरेका छन्। अब पालो आर्थिक खबरको।
आगामी श्रावणको 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको भ्रेकुटी मण्डपमा तीज विशेष मेला आयोजना हुने भएको छ। महिला सृजनशील केन्द्रले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी तीजको अवसर पारेर सदाझैं यस वर्ष पनि सो मेला आयोजना गर्न लागि जानकारी गराएको हो। देशभरका महिला उद्यमीहरू सहभागी हुने सो मेलामा तीज विशेषका सामग्रीहरूको प्रदर्शनी रहने केन्द्रकी अध्यक्ष मिलु थापाले बताउनुभयो। मेलामा 200 भन्दा बढी स्टलहरू रहनेछन्। 1 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा लिइएको सो मेलामा निशुल्क फोटोसुट, निशुल्क मेहेन्दी लगाउने, कपाल कटिङ लगायतका कार्यशालाहरू पनि आयोजना हुने सो मेलाको व्यवस्थापनको जिम्मेवारी पाएको इभेन्ट व्यवस्थापन कम्पनीका प्रबन्ध निर्देशक पशुपति केसीले जानकारी दिनुभयो। केन्द्रले यस वर्ष तीजको अवसर पारेर प्रदेश 3 को राजधानी हेटौँडा र प्रदेश 1 को इटहरीमा पनि सो मेला आयोजना गर्ने जनाएको छ। यशोदा ब्रान्डका विभिन्न सामानहरू खरिद गर्ने ग्राहक लक्की ड्रबाट विजेता बनेका छन्। नयाँ वर्षको योजना अन्तर्गत चैत्र 15 गतेदेखि जेठ 15 सम्म यशोदा ब्रान्डका सामानहरू किन्ने ग्राहकहरूमध्ये 3 जनालाई लक्की ड्र मार्फत विजेता बनाइएको हो। नेपालमा यासुदाको ब्रान्डका सामानको अधिकृत विक्रेता त्रिवेणी व्यापार कम्पनीले बिहिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी सबै विजेतालाई पुरस्कार वितरण गरेको छ। यासुदाका टिभी, फ्रिज, वासिङ मेसिन लगायतका सामान खरिद गर्ने देशभरिका ग्राहक मध्ये 3 जनालाई गत असार 17 गते विजेता घोषणा गरिएको थियो। लक्की ड्र मार्फत सुर्खेतबाट सामान खरिद गर्ने कृष्णबहादुर बुद्धले प्रथम पुरस्कारको रूपमा सिंगापुर भ्रमण गर्ने टिकट पाउनु भएको छ भने दोस्रो विजेता दाङको तुलसीपुरमा सामान किन्ने ललित ओलीले यासुदाको 65 इन्चको 4K TV हात पार्नु भएको छ। यस्तै तेस्रो विजेता पोखरामा सामान किन्नुहुने ताहा सिंह थापाले यासुदाको एयर कन्डिसन जित्नु भएको छ। नेपालमा यासुदाको ब्रान्डका सामानहरू त्रिवेणी व्यापार कम्पनीले अधिकृत विक्रेताको रूपमा बिक्री वितरण गर्दै आएको छ। स्वदेश तथा विदेशमा उत्पादित सिमेन्ट लेमिनेसन गरेको बोरामा प्याकिङ गरेर मात्र बजारमा पठाउनु पर्ने भएको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले बिहिबार विज्ञप्ति जारी गर्दै सिमेन्टलाई लेमिनेसन गरेको बोरामा प्याकिङ गरेर मात्र बजारमा पठाउन सिमेन्ट उत्पादक संघलाई आग्रह गरेको हो। विभागले सर्वोच्च अदालत संयुक्त इजलासको आदेशको मुद्दामा 2069 भदौ 19मा जारी अन्तरिम आदेश निष्क्रिय हुने गरी फैसला भए अनुसार सबै सिमेन्ट उद्योगलाई लेमिनेसन गरेको बोरामा प्याकिङ गरेर बजारमा पठाउन आग्रह गरेको हो। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले लेमिनेसन गरेको बोरामा प्याकिङ गरेर बजारमा पठाउँदा गुणस्तर लामो समयसम्म ह्रास नहुने र सिमेन्टको बोराबाट निस्कने धुलो कम हुने बताए। लेमिनेसन गरेको बोरामा प्याकिङ गरेर बजारमा नपठाउने सिमेन्ट उद्योगलाई कारबाही गर्ने समेत विभागले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। पाकिस्तानमा बिहिबार बिहानै दुईवटा रेल एक आपसमा जुधेर भएको दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु भएको छ। घटनामा अन्य 60 जना भन्दा बढी घाइते भएका छन्। पाकिस्तानी रेल अधिकारीहरूका अनुसार पन्जाब प्रान्तको रहिम यार खानमा दुईवटा रेल जुधेका थिए। प्रहरीका अनुसार लाहोरबाट आइरहेको यात्रुवाहक रेल र चौबाटोमा रोकिराखेको सामान ढुवानी गर्ने रेल एक आपसमा जुधेका थिए। स्थानीय प्रहरी अधिकृत ओमार सलामतले जियो न्युजलाई दुर्घटनाका बारेमा प्रतिक्रिया दिँदै दुर्घटनास्थलबाट कम्तीमा 10 जनाको शव बाहिर निकालिएको र 66 जना भन्दा बढी घाइतेको उद्धार गरिएको जानकारी दिएका छन्। घाइतेहरूलाई उपचारका लागि तत्कालै स्थानीय अस्पतालमा भर्ना गरिएको छ। सलामतले घाइते मध्ये 4 जनाको अवस्था अत्यन्त गम्भीर रहेको बताए। पाकिस्तानमा रेल दुर्घटना बेला बखतमा भइरहन्छन्। भ्रष्टाचार, अव्यवस्था र लगानीको अभावका कारण दशकौंदेखि पाकिस्तानी रेल सेवा रुग्ण अवस्थामा पुगेको छ। चीनमा मुसलमानमाथि लगाइएको प्रतिबन्धका विरुद्ध अन्तर्राष्ट्रिय समुदायले चासो देखाएको छ। मानवाधिकार निगरानी संस्था ह्युमन राइट्स वाचले 22 पक्षीमा मुलुकले वक्तव्य जारी गरेर मुसलमानमाथि लगाइएको प्रतिबन्धप्रति चासो व्यक्त गरेको हो। सेन्जियाङ क्षेत्रमा उइगर र अन्य मुसलमान विरुद्ध मनोमानी ढंगले लगाइएको नजरबन्द र प्रतिबन्धहरू हटाउन उनीहरूले माग गरेका छन्। 22 राष्ट्रको समूहले संयुक्त राष्ट्रसंघको मानवाधिकार परिषदमा उक्त महत्वपूर्ण बयानको सराहना गरेको छ।
जुन सिन्जियाङमा चीनको नीतिका बारेमा चिन्ता व्यक्त गर्ने सांकेतिक कदम थियो। मानव अधिकार समूह र अमेरिकाले सिन्जियाङमा झण्डै 10 लाख मुसलमानहरूलाई मनोमानी ढंगले नजरबन्द गरिएको अनुमान गरेका छन्। यद्यपि चीनले मानवाधिकार उल्लङ्घनको आरोपको खण्डन गर्दै आएको छ। मुसलमानहरूलाई कट्टरपन्थसँग लड्ने तथा रोजगारीका लागि कला कौशल सिकाउने उद्देश्यले प्रशिक्षण स्कुलमा राखिएको चीनको दावी छ। अब पालो खेल खबरको। कर्मा शेर्पाको 2 गोलमा च्यासल युथ क्लबले ललित मेमोरियल अन्डर 18 फुटबल प्रतियोगितामा मच्छिन्द्र क्लबलाई पराजित गरेको छ। कर्माको 2 गोलमा च्यासलले मच्छिन्द्रलाई 2-1 गोलले पराजित गरेको हो। मच्छिन्द्रका कृष्ण भण्डारीले 1 गोल गरे पनि हार टार्न सकेनन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पहिलो हाफ गोलरहित बराबरी भएको खेलमा मच्छिन्द्रले 61औं मिनेटमा अग्रता लिएको थियो। कृष्णले दिलाएको अग्रता 9 मिनेटपछि च्यासलले बराबरी पारेको थियो। च्यासलका लागि कर्माले गोल गरे। 87औं मिनेटमा दोस्रो गोल गर्दै कर्माले जित सुनिश्चित गरे। विम्बल्डनमा रोजर फेडेरर र राफेल नाडाल 11 वर्षपछि पहिलो पटक खेल्ने तय भएको छ। क्वार्टर फाइनलमा स्विस खेलाडी फेडेररले जापानका केही निशिकोरीलाई र नाडालले अमेरिकाका साम क्वेरीलाई हराएपछि टेनिसका यी दुई महान खेलाडी सेमिफाइनलमा खेल्ने पक्का भएको हो। फेडेररले केही निशिकोरीलाई 3-1 को सेटमा हराए। पहिलो सेट 4-6 ले गुमाएका फेडेररले पछिल्लो 3 सेटमा कमब्याक गरे। पछिल्लो सेटमा फेडेररले 6-4 र 6-4 को जित निकाले। नाडालले भने अमेरिकाका साम क्वेरीलाई 7-5, 6-2 र 6-2 ले हराए। विम्बल्डनमा यी दुई खेलाडी यसअघि सन् 2008मा भिडेका थिए। त्यसबेला नाडाल विजयी भएका थिए। वर्षाले प्रभावित सो खेल पाँचौं सेटमा लम्बिएको थियो र नाडालले पाँचौं सेटमा 9-7 को जित निकालेका थिए। खेल 7 घण्टा चलेको थियो। विम्बल्डनमा यी दुई खेलाडीले 10वटा उपाधि जितेका छन्। यसअघि नोभाक जोकोभिच पनि सेमिफाइनलमा पुगेका छन्। उनले स्पेनका रोबर्टो बाउटिस्टा अक्टलाई हराउँदै अन्तिम चारको स्थान पक्का गरे। फेडेरर, नाडाल र जोकोभिच तिनैजना विम्बल्डनको सेमिफाइनलमा पुगेको 12 वर्षपछि पहिलो पटक हो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। विषादी प्रकरणमा प्रधानमन्त्री ओलीद्वारा माफी माग। भारतीय पत्रबारे आफूलाई समयमै जानकारी नदिएकाले लज्जित हुनु परेको उल्लेख। चन्द समूहलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न प्रतिपक्षी कांग्रेसलाई संचार मन्त्री बास्कोटाको आग्रह। संविधान विपरीत चन्द समूहलाई काखी च्यापेको आरोप। वरिष्ठ चिकित्सक केसीद्वारा चिकित्सा शिक्षा आयोगमा योग्य व्यक्ति ल्याउन सरकारसँग माग। उपाध्यक्ष नियुक्ति प्रक्रिया चित्त बुझ्दो नभई आन्दोलन गर्ने चेतावनी। पाकिस्तानमा दुईवटा रेल एक आपसमा ठोक्किँदा भएको दुर्घटनामा कम्तीमा 10 जनाको मृत्यु। घटनामा अन्य 60 भन्दा बढी घाइते। र ललित मेमोरियल अन्डर 18 फुटबल प्रतियोगितामा च्यासल युथ क्लब विजयी, मच्छिन्द्र क्लब 2-1 गोल अन्तरले पराजित।